दर्शकवृन्द, यो चाहिँ बुढा नीलकण्ठ चुनीखेलको करुणा अस्पताल। हेर्नुहोस् त, करुणा अस्पताल यहाँनिर रहेको छ। करुणा अस्पतालबाट अलिकति यतापट्टि साइडमा तपाईँले हेर्नुभयो भने यहाँनिर चाहिँ म तपाईँलाई देखाउँदैछु न्यू मिलेनियम स्कुल भनेर यहाँनिर रहेको छ है त। यो न्यूबाट एक किता भित्रपट्टि चाहिँ घर रहेको छ। हेर्नुहोस् त, यो 27 फिटको बाटोबाट एक किता भित्रपट्टिको चाहिँ घर यो बिक्रीमा आएको छ। दर्शकवृन्द, कपनमा एक तले घर खोज्नुहुने साथीहरूको लागि यो उपयुक्त हुन सक्दछ। 27 फिटको ठुलो बाटोबाट एक किता भित्रपट्टि 12 फिटे बाटोमा रहेको छ। लोकल गाडीहरू ट्याक्क यहीँसम्म आउँदछ भने एक किता मात्रै भित्रपट्टि चाहिँ तपाईँले घर देख्न सक्नुहुनेछ। एक तलाको घर छ साथीहरू। अहिले चारवटा कोठा रहेको छ। माथि पिलरहरू उठाइसक्नु भएको छ। नयाँ मापदण्डको भर्खरै एक वर्ष अगाडि मात्रै फिनिसिङ भएको घर रहेको छ। एकदमै राम्रो फिनिसिङको साथमा रहेको छ। हेर्न सक्नुहुन्छ तपाईँले है त। एकदमै अर्जेन्ट बेच्न खोजिरहनु भएको छ। त्यही भएर तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ, कपनतिर चाहिँ घर खोजिरहनु भएको छ भने यो करुणा अस्पताल नजिक रहेको घर तपाईँको लागि उपयुक्त हुन सक्दछ। यो टक्क पूर्व मोहडा फर्किएको छ भनेदेखि यो करुणा अस्पताल भयो, न्यू मिलेनियम स्कुल र चाहिँ बिक्रीमा रहेको घर हेर्नुहोस् त, एकदमै नजिक नजिक रहेको छ। अब म तपाईँलाई भित्रका दृश्यहरू देखाउँदछु। हेर्नुहोस् त, मजाको गेट तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एउटा गाडी मजाले राख्ने पार्किङ पनि रहेको छ। 12 फिटे बाटो देख्न सक्नुहुन्छ, कहीँ 12 कहीँ 13 रहेछ बाटो चाहिँ। र यहाँनिर देख्न सक्नुहुन्छ एउटा मजाले गाडी राख्ने पार्किङ स्पेस तपाईँले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, एकदमै राम्रो बलियो घर रहेको छ र चाहिँ माथि तपाईँले आफ्नो हिसाबले चाहिँ थप्न पनि सक्नुहुने भयो। र एक तले घर खोज्नुहुने साथीहरूलाई चाहिँ यो एकदमै उपयुक्त हुन सक्दछ। र हेर्नुहोस् त, मजाले चाहिँ तिनतिर जस्तै खुल्ला रहेको छ। हेर्नुहोस् त, यतापट्टि पनि खुल्ला छ, यतापट्टि पनि यहाँसम्म खुल्ला रहेको छ। हेर्नुहोस् त, एकदमै मजाले चाहिँ तिनतिरबाट चाहिँ खुल्ला रहेको छ साथीहरू। र अब चाहिँ भने म तपाईँहरूलाई भित्रको दृश्य देखाउने छु। लगभग 8000 लिटरको पानी रिजर्भ ट्याङ्क छ। एउटा गाडी मजाले राख्ने पार्किङ छ होइन, साइडमा बाइक पनि राख्ने पार्किङ स्पेस देखिसक्नु भएको छ। यहाँनिर रिजर्भ ट्याङ्क रहेको छ, लाइनको पानी आउँछ, ढल सप्लाई भइसकेको छ। यस्तो मजाको ठाउँमा एक तले घर धेरै साथीहरूले खोजिरहनु भएको हुन्छ। यो तपाईँको लागि उपयुक्त होला। सुरुमा लिभिङ रुम रहेको छ। टक्क हामी भित्र छिर्ने बित्तिकै चाहिँ मजाले दुईपट्टि झ्याल तपाईँले देख्न सक्नुहुन्छ र चिटिक्कको कलर लगाइएको छ दर्शकवृन्द। र अर्को एउटा बेडरुम यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, टक्क माथि पनि कालेसहरू लगाइएको छ होइन, र एकदम सुन्दर घर रहेको छ। अर्जेन्ट बेच्न खोज्नु भएको छ, उहाँको ब्याङ्कमा पनि लोन रहेछ है त। यहाँनिर अर्को एउटा कोठा देख्न सक्नुहुन्छ तपाईँले है त। एउटा लिभिङ रुम, दुईवटा बेडरुम र एउटा किचन रहेको छ है त। यहाँनिर चाहिँ यो बाथरुम रहेको छ। सिधा अगाडिपट्टि बाथरुमको दृश्य देखाउँ मैले तपाईँहरूलाई। यहाँ कमोड बाथरुम रहेको छ। टक्क लाएर चाहिँ सामानहरू पनि एकदमै राम्रो राखेर चाहिँ बनाइएको भन्दै हुनुहुन्थ्यो र चाहिँ एकदमै सुन्दर घर बिक्रीमा आएको छ। हेर्न सक्नुहुन्छ। यो चाहिँ किचनको दृश्य मैले तपाईँलाई देखाएँ। किचनबाट हामी टक्क बाहिर निस्किन पनि मिल्दछ। जुन उतापट्टि पछाडिपट्टि अलिकति खुल्ला देख्नुभएको थियो, किचनबाट निस्किन मिल्ने हो। र चाहिँ अब चाहिँ भने म बाहिर निस्कन्छु र अलिकति माथिको दृश्यहरू देखाउँदछु। दर्शकवृन्द, यो चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 को कपनमा पर्दछ र यसलाई चाहिँ लसुनडार पनि भनिन्छ। करुणा हस्पिटलबाट नजिकै यो मिलेनियम स्कुलबाट पनि लगभग 100 मिटर नजिकमा पूर्व दक्षिण मोहडाको 2.75 आनामा क्षेत्रफलमा बनेको, तर फिल्डमा भने बढी छ भन्दै हुनुहुन्थ्यो। पूर्जामा चाहिँ 2.75 आना क्षेत्रफलमा बनेको, एक वर्ष अगाडि बनेको साथीहरू। 4 कोठाको एउटा मजाले चाहिँ बाथरुम देखिहाल्नु भएको छ। बिग पार्किङ तपाईँले देखिसक्नु भएको छ। यही नै घर चाहिँ बिक्रीमा छ र 27 फिटको बाटोबाट जम्मा एक किताभित्रपट्टि हेर्नुहोस् त, यो ठुलो बाटो मैले तपाईँलाई देखाइरहेको छु। एक किताभित्रपट्टि 12 फिटे बाटोमा रहेको छ। यो घर अर्जेन्ट बिक्रीमा आएको छ। मूल्य 1 करोड 50 लाख भन्नुभएको छ। त्यसमा केही मिल्न सक्छ। तुरुन्तै माथि देखिएको नम्बरमा चाहिँ घरधनीलाई फोन गर्नुहोला। ढल सप्लाई भएको छ, लाइनको पानी आउँछ, ग्रेनाइट टाइल, किचन सेटअप सबै तपाईँले देखिसक्नु भएको छ र तपाईँले देखिरहनु भएको। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।